कस्तो भइरहेछ तेरो टुर?
अब हाम्रो टुर अब अलि माथि जाँदै बाँकी छ, अब खतरा हुन्छ टुर चाहिँ लागिरहेको छ।
सक्नुहुन्छ गाइस है, यस्तो स्याउ लागिरहने है, हेर्न सक्नुहुन्छ। यस्तो स्याउ लागिरहने है गाइस, हेर्न सक्नुहुन्छ है। एकदम रसिलो, एकदम टेस्टी छ गाइस। अर्ग्यानिक है, जुम्लाको अर्ग्यानिक स्याउ। ए घोचा लगाएको है, यहाँ छ नि त घोचा। स्याउ पुरै डाला होइन लत्किएर कि डाला छ नि त यहीँ स्याउहरूको डाला। यो लत्किन्छ क्या, लत्किएपछि यो डालो भाँचिन्छ क्या, यो डालो भाँचिन्छ है। नुक्सान भएछ क्या यहाँ हाम्रो, यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ भाँचिएछ क्या यहाँ है, स्याउ फलिरहेको थियो है।
यो चाहिँ यस्तो छ क्या, भद्दा चल्लो हो यो चाहिँ गाइस, हेर्न सक्नुहुन्छ, आ गरिरहेको छ कि यसले चाहिँ।
यस्तो छ है गाइस। हेर्न सक्नुहुन्छ है गाइस, बहिनीहरूले खानाले है पानीपुरी फुरी बनाएर पुरा है। Hello guys, welcome to my new vlog. आज है हामीहरू हाम्रो यो बगैँचा जान्छौँ के। बगैँचा गएको देखाएको थिएँ, साना दाना लागेको पनि देखाएको थिएँ, घोचा लाउने कटिङ गर्ने सब देखाएको थिएँ नि त। आज चाहिँ अब स्याउ त्यो स्याउ कत्रो भयो र हेरेर अनि यहाँतिर बोक्राहरू भन्छन् क्या, त्यो पाकिसक्यो है, त्यो पनि देखाउँछु है गाइज। मेरो भिडियोमा लास्टसम्म जोडेर हेर्नु होला है। अहिले लामो चौरो कुरा नगरेर अहिले चाहिँ जाउँ है गाइज, अब पर पुगेपछि देखाउँछु। अहिले चाहिँ होइन गाइज, हामीहरू चाहिँ यता अब यहाँ अब बगैँचाको यता खोलामा आइसक्यौँ क्या। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ है, यहाँ पुरा रातो देखिरहेछ क्या। यहाँ अब क्यामेरा राम्रो नभएर है, यहाँतिर हेर्न सक्नुहुन्छ है, यस्तो रातो देखिरहेको के। अनि यसमा हामीहरू चाहिँ उताबाट हेर्दैन, माथि गएर अनि माथिबाट अनि घर लागेर जाने हो क्या। यस्तो छ है। अब चाहिँ होइन माथि गएर जाउँ है गाइस, माथि जाउँ हेरौँ अब स्याउको हालचाल कस्तो छ। अनि अस्ति घोचा पनि लगाएको थिएँ है, एक दुईवटा अब बुट्टा पनि भाँचिरहेको थिएँ कि, हेरौँ अब कस्तो भएको छ है। आज बगैँचाको टुर हुनेवाला छ है गाइस, आजसम्म जोडेर चाहिँ हेर्नु होला है। अनि यो हाम्रो हेर्न सक्नुहुन्छ यता हाम्रो खोला है, यस्तो छ यो खोला चाहिँ, यस्तो छ है, यस्तो हेर्न सक्नुहुन्छ है, यो चाहिँ उँधो गएको छ। अनि यो हाम्रो खोलाको सानो झरना हेर्न सक्नुहुन्छ है गाइस, यस्तै छ। अनि हामीहरू चाहिँ आएको छौँ तिनजना। के कस्तो भइरहेछ त अनि अब बगैँचाको टुर भन्न काले बिजू, कालेज्यू लजायो जस्तो छ है। अनि कस्तो भइरहेछ तेरो टुर?
अब हाम्रो टुर अब अलि माथि जाँदै बाँकी छ, अब खतरा हुन्छ टुर चाहिँ हुन लागिरहेको छ।
यस्तो छ है गाइस, अब चाहिँ माथि जाउँ है, माथि पुगेपछि अब हिँड्नुपर्छ है। हेर्न सक्नुहुन्छ गाइस है, यस्तो स्याउ लागिरहने है, हेर्न सक्नुहुन्छ, यस्तो स्याउ लागिरहने है गाइस, हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ है गाइस, एकदम छ क्या, एकदम रसिलो, एकदम टेस्टी छ गाइस, अर्ग्यानिक है, जुम्लाको अर्ग्यानिक स्याउ। ल भिडियो बना त। गाइस यस्तो छ है, पुरा स्याउ हेर्न सक्नुहुन्छ है, यस्तो फलेर अब थुक्कै कलर आउनु मात्रै बाँकी छ गाइस। कलर आइसकेपछि एकदम फल्छ है। यो चाहिँ हेर्न सक्नुहुन्छ है, गोले स्याउ धेरै फलेर है हावासम्म लत्काइदिएछ क्या, हावासम्म लत्काइदिइरहेको यस्तो फलिरहेको के। माथि माथि जाउँ न है, माथि माथि कस्तो छ। अहिले चाहिँ होइन गाइस, यहाँ माथि नै आइसक्यौँ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यत्रो यत्रो दाना लागेको छ नि, यहाँ त पुरा कलर आइसक्यो है, हेर्न सक्नुहुन्छ, यहाँ पुरा कलर आइसक्यो है, रस पनि यस्तो रस भइसक्यो क्या। अनि यसले त मधि स्याउ त यसले खाइसक्यो है गाइस।
कस्तो खाइरह।
आएदेखि खाइछ भने ननस्टप 10-12 दाना खाइसक्यो है। कस्तो छ स्याउको टेस्ट?
मिठो नै।
मिठो नै के खान्छस् त?
भुलाएको छु के।
है, मन्त्री स्याउ त यसले सकायो गाइज, यस्तो खाइदिरहेको कुरै छोडिदिनु क्या। यो एक्चुली स्याउ ठिक ठिकै छन्, त्यति उयो छैन है, त्यति उयो छैन। अब हेर्नु हेर्दै जाउँ अब पर कस्तो छ है गाइज। अस्ति चाहिँ म यहाँ आएर यो घोचा लगाएको हो है, यहाँ छ नि त घोचा। स्याउ पुरै डाला होइन लत्किएर के, यी डाला छ नि त यहीँ, यी स्याउहरूको डाला। यो लत्किन्छ क्या, लत्किएपछि यो डालो भाँचिन्छ क्या, यो डालो भाँचिन्छ है। अनि त्यस कारणले डालो भाँचेपछि फेरि यो स्याउ अर्को वर्षको स्याउ जान्छ नि त। त्यस कारणले मैले योमा हेर्न सक्नुहुन्छ यो घोचा लगाएको हो क्या, यस्तो लगाएको छु है घोचा चाहिँ, हेर्न सक्नुहुन्छ है। उता पर पनि लगाएको छु क्या एउटा। अचेल घोचा नलगायो भने पछि स्याउ फल्यो, अब हागो भाँच्यो भनेपछि दुना घाटा जान्छ क्या। यहाँ हेर्न सक्नुहुन्छ यस्तो फल्यो, यहाँ घोचा नलगाएको भएदेखि यो भाँचिन्छ है, यो सब स्याउ झर्थ्यो, स्याउ पनि घाटा हुन्छ, हागो पनि झेकेपछि घाटा हुन्छ क्या। त्यस कारणले यो पुरा यो यस्तरी घोचा लगाएको छु क्या माथि अराएर है, यस्तो छ है। गाइस एकदम है नोक्सान भएछ क्या यहाँ हाम्रो। यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ भाँचिएछ क्या यहाँ है, स्याउ फलिरहेको थियो है। यो चाहिँ गोल्डेन के, यस्तो के कुरै छोडिदिनु के, भद्दा चल्लो यस्तो के कुरै छोडिदिनु के, यस्तरी भाँचिएछ है पुरा के। अब हामी किसानीहरूको लागि त अब स्याउै सहारा हो नि त होइन। अब स्याउ भाँचियो अब त भयो भनेपछि यो हावाले गर्दा अर्को सालको लागि, अर्को साल आउने अब पैसा, अब अर्को साल आउने फलहरू अब गयो नि त। यो गोल्डेन झन् मेन हो नि त, अब पैसाको भ्यालु अलिक कम छ है, गोल्डेन चाहिँ पैसाको भ्यालु कम छ, तर सग्रे समयमा चाहिने भने चाहिँ मेन खर्च गर्ने गोल्डेन हो है। गोल्डेनै काम नलाग्दो भएपछि के गर्ने है, योमा नोक्सान भएछ हाम्रो छोरा आउनु भएछ है। अनि उता चाहिँ यो छक्काले चाहिँ यो चल्लो छोपी लिएर आयो के,
हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ चल्लो लिएर आयो रहेछ न गाइस। खोइ उता भेटाएछ यसले चाहिँ। यो चाहिँ यस्तो छ क्या भद्दा चल्लो यो चाहिँ गाइस, हेर्न सक्नुहुन्छ आ गरिरहेको छ कि यसले चाहिँ। यस्तो मासुम छ कि यसले चाहिँ।
यो तैँले बसेको छु।
अब यसको मा चाहिँ खोइ कता छ, यो मर्छ होला। अब यसको माको भए ठाउँ छोडिन पाले हामीले राम्रो हुन्थ्यो नि त गाइस। यति सानो छ कि चाहिँ, नउड्ने सक्ने छ न के गर्न सक्ने छ, के गर्ने भने म कन्फ्युजमा छु कि गाइस, होइन के गर्ने कि अब कसरी उद्धार गर्न सकिन्छ यसले गर्ने छैन। म चाहिँ आ गरिरहेको छ कि चारो खोजिरहेको कि मलाई ठोक्न खोजिरहेको छ गाइस, हेर्न सक्नुहुन्छ है।
यस्तो यसै हो छोपी ल्याउने पापी हो यो मान्छे।
आजकल तैँले बसेको छु।
बस्दै हुँदैमा छोपी ल्याउँछ कुद्दै
कस्तो यसले चाहिँ चल्लो छुपी ल्यायो होइन गाइस। अब यसलाई कसरी उद्धार गर्न सकिन्छ म गर्ने छु न। यो चाहिँ अब यस्तो मासुम छ कि कति माया लाग्दो छ नि त गाइस यो हेर्दाखेरि।
ए छोड्दै हो न, आफै माया लिल्ल क्या अहिले खुलेस् न क्या काउन भ्यू नि त हुनु त्यो रुखुन अहिले आफै लिल्ल क्या।
खुलेस् न यहाँ। के त्यो रुकुन छ। ए रुकुन बसल्दैन।
ताई जा ताई छोड्दै ताई छ अहिले जा उता छोड्दै।
गलगरै खान्छ फ्याट्ट गयो भने।
चारो खैया देखिदियो होइन। हेर्न सक्नुहुन्छ गाइस, यसको चारो चाहिँ नि यही नै हो न गाइस। भोका छ नि त एकदम, अब यसलाई खुवाउनु त पऱ्यो गाइस। अब कसैको मृत्यु गरेर पनि होइन। ल ल ल खा, के भइरह्यो होइन, अघि त खाने थियो त यार,
जानु छोडी त जानु खोजिरहेको।
खान जालास् के। ल हेर्न सक्नुहुन्छ गाइस, यसले चाहिँ चारो खायो है गाइस, हेर्न सक्नुहुन्छ। यसले चाहिँ खायो होइन। अब यसले चाहिँ धेरै खुवाउने छु अझै, के गर्ने अब यसको अब उद्धार चाहिँ गर्नु पऱ्यो।
ले नाफा हट्यो भने।
हेर्न सक्नु कस्तरी पनि टोकिरहेको छ कि गाइस, हेर्न सक्नुहुन्छ। यो चाहिँ मलाई हिसाब लाग्छ सायद मलाई त्यत्तिकै नै छोडिदिइरहेछ भनेर यसले चाहिँ खोइदिएर चारो दिएन त न, त्यत्तिकै के दिइरह। यो चाहिँ किराहरू खान्छन् कि गाइस, किरा फट्याङ्ग्राहरू अब खान्छन् यो चाहिँ। अब किरा फट्याङ्ग्रा नि अब कतै छन् कता थाहै छैन कि, कस्तरी बुट्टा खाएको छैन किराले। यो चाहिँ हेर्न सक्नुहुन्छ गाइस, किरोले कसरी बुट्टा खाइदिएछ कि यो चाहिँ।
हेर्नु सक्नु दुलो पारिहाल्छ सायद होइन गाइज। हेर्नु सक्नुहुन्छ यस्तरी खाइदिएछ क्या किरो।
छोड्दै
छैन
ताई छोड्दै रुखमा राख्दै अब
कहाँ रोक्नु पर्छ नि
नि काहीँ त्यो गुँड होला।
ताई खुलेस थियो त्यहीबाट आइगयो।
5 किलो।
यसले गाइज होइन, हामीले लियो भने अब यो मरिहाल्छ नि त, त्यसको लागि चाहिँ यसले नै छोडिदिनु पनि ठिक छ। यसकै आमा आएर यसले लग्छ पछि होइन, आउँछ कि नै अब लगाइ पनि ठिक छ, अब लगिन्छ यसकै आमा आएर चाहिँ अहिले चाहिँ यहीँ छोड्ने छैन गाइज।
यो खुलै छ ताइले।
कहाँ छोडिदिनु
नि हावा पनि छोड्दै त राखिदियो
आएको पनि बस्यो खुबै
ल भइन्छ जाउँ।
गइसक्यो गाइज, उतै तले है आउने मन
अब चाहिँ होइन गाइज जाउँ है, माथि जाउँ, माथि हेरौँ कस्तो छ। अहिले चाहिँ गाइज हाम्रो यो सबभन्दा हाम्रो घरको ठुलो फार्ममा आइसक्यौँ है। हेर्न सक्नुहुन्छ यहीँभरि स्याउका बुट्टा हुने समथिङ 100-200 जना हुन होइन हाम्रो जिठामा गएर है। अनि अस्ति हेर्न सक्नुहुन्छ है, अस्ति म आएर उता डोरी देखिरहेँ नि त, त्यो डोरी चाहिँ त्यो नभाँचियोस् तल्लो चहिएको थियो जस्तै नचहियोस् भनेर त्यो डोरी बाँधेँ है मैले चाहिँ अस्ति आएर। एकदम के यहाँ स्याउ पनि उति झरेको छैन है, हेर्न सक्नुहुन्छ है यहाँ स्याउहरू उति झरिरहेको छन् के। अब यहाँ अब एकछिन हेरेर है गाइज अनि घर जानुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ है पुरा यो फार्महरू है, हाम्रो यो पुरा यो स्याउ हो है। स्याउ अब यहाँतिर स्याउ खेती धेरै गर्छ नि त। यहाँतिर हेर्न सक्नुहुन्छ है यस्तो छ है। यहाँतिर हेर्न सक्नुहुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ है गाइज। अब चाहिँ गाइज है फार्म स्याउ अब स्याउ हेरिसक्यौँ है, अब चाहिँ घर जाउँ है गाइस। अब घर पुगिसकेपछि देखाउँछु, अहिले चाहिँ जाउँ है गाइस, बाई बाई। अहिले चाहिँ होइन गाइस अब पारी फार्मबाट हेरेर पनि आइसक्यौँ है, उता पारी चाहिँ उता है। अहिले चाहिँ होइन गाइस यता है हाम्रो फार्म हेर्न सक्नुहुन्छ है। यता पारी चाहिँ खौला है, अनि यो चाहिँ हामीहरूको फार्म के यहाँदेखि तलसम्म हेर्न सक्नुहुन्छ है, तर घर छ त्यहाँसम्म हो कि हाम्रो। अनि हामीहरू चाहिँ दुईजना आइरहेको छौँ कि। अनि यो चाहिँ पारी भाता डाँडा है, यस्तै छ गाइस। के गर्ने है गाउँले लाइफ भनेको यही हो है, पुरा के ऊ हुन्छ के, के हुन्छ के हुन्छ है। तर म खासै देखाउन सक्दिनँ के, त्यो मौका पाइन्न भनौँ है। अब गाउँघरतिर काम हुन्छ नि त गाइज है, त्यस कारणले देखाउन मौका पाइँदैन के, अनि त्यस कारणले देखाउन सक्दिनँ। अनि प्रायः जसो अब देखाउने भने पुरा प्रयास गरिरहेको हुन्छु गाइज म चाहिँ। अनि पारी चाहिँ त्यो यस्तो छ है हाम्रो गाउँको भ्यू चाहिँ।
क्या चोक क्या ए दुर्गम ठाउँ के विकासै भएन के, पातारासीको विकास नभएको गाउँ के एक नम्बरको।
यस्तो छ है गाइज। यसो कुरा नसुन्नु गाइज, यो चाहिँ यसै गफारीको हो। हेर्न सक्नुहुन्छ यस्तो छ है हाम्रो गाउँ यहाँ, यस्तै छ है गाइज।
दुर्गम ठाउँ क्या।
के गर्नुपर्ने?
हेर्न सक्नुहुन्छ है गाइज, खैनीहरूले खानाले है पानीपुरी सुरी बनाएर पुरा है खाना रेडी गरिसकेका छन् क्या। एउटा त चाखिदिएँ है मैले चाहिँ, एकदमै गाइस टेस्टी छ है यो खैनीहरूको खाना नास्ता भनौँ है। अब चाहिँ होइन गाइस, अब आजको भ्लग चाहिँ मेरो यहीँ अन्त्य हुन्छ है गाइस। नेक्स्ट भ्लगमा भेटौँ न साथै मेरो च्यानल लाइक कमेन्ट सेयर गर्न सब्सक्राइब गर्न नबिर्सनु होला। अहिले चाहिँ बाई बाई।